पछि त भ्यू 100जनाले हेरेको हुन्छ। अनि अब त्यसरी त भएन होइन। अब युट्युबमा पनि अब
A few moments later.
Welcome back to my YouTube channel. जम्मैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि म चाहिँ आज चाहिँ होइन, अब कहिले त्यो भिडियो लाउँछु अफ्रिकन भिडियो, कहिले यो भिडियो लगाउँछु होइन। अब मलाई चाहिँ सकुन्जेलसम्म चाहिँ मैले त अब अफ्रिकन भिडियो लगाउने सोच छ होइन, तर भ्यू चाहिँ आएन। अनि आज चाहिँ मैले यही भन्नको लागि चाहिँ मैले भ्लग बनाएको छु। म बनाउँछु भ्यू चाहिँ छैन। अब यही रूपमा अब भ्यू अब अरू नर्मल भिडियोमा जस्तै जान्छ भ्यू चाहिँ। अनि यो के अरे यो छ त, यो म अफ्रिकन भिडियो लगाउँछु होइन। अफ्रिकन भिडियो लगाएपछि त भ्यू 100जनाले हेरेको हुन्छ। अनि अब त्यसरी त भएन होइन। अब युट्युबमा पनि अब तर यस्तो हो है, युट्युबमा पनि यस्तो हो, तर एकैचोटि त चल्दैन नि त, अब अलिक पछि पछि चल्छ। तर म कहिले यो भ्लग लाउँछु, कहिले यो अफ्रिकन। अब युट्युबमा एकैचोटि भ्युज त जाँदैन जस्तो लागिरहेछ। कहिले अब यो भिडियो लगाउँछु, अब अफ्रिकन भिडियो, कहिले यो कहिले अफ्रिकन भिडियो आउँछ। अनि स्कुल लागेको कारणले चाहिँ अब त्यो हामी त्यही अफ्रिकन भिडियो चाहिँ बनाउनु सकिँदैन, अनि बेलुका भइहाल्छ। अब मेरो त बिहानको छ, अब म मात्रै बनाएर भएन नि त, मेरो भाइहरू हुनुपर्छ, दुई तिनजना हुनुपर्छ। अनि त्यही भएर चाहिँ हो शनिबार शनिबार आउँछ अफ्रिकन भिडियो चाहिँ। अब भोलि आउँछ एउटा, अब भोलि अब विश्वकर्माको पूजा छ, अनि भोलि अफ्रिकन भिडियो आउँछ। अनि अब यो टिकटकमा चाहिँ अब डेली आउँछ, दिनमा एक एकवटा सर्ट भिडियोहरू मेरो मात्रै आउँछ। अनि त्यही हो साथीहरू, अब एकैचोटि भ्यू त जाँदैन जस्तो लाग्यो युट्युबमा चाहिँ। अनि सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला, जम्मैले सब्सक्राइब गरिदिनु होला। आज चाहिँ म त्यही भन्न आएको, यो युट्युबमा चाहिँ भ्लग बनाउँदैछु म चाहिँ। त्यसरी अब है 100 भ्युज कतिले भन्थ्यो अब युट्युबमा लगा, युट्युबमा बनाएर लगाएको, खोइ भ्यू चाहिँ छैन। त्यही हो, अब बनाएर लगाइदिएँ है। अब मान्नु पऱ्यो नि त, अब आफ्नो फ्यामिली, अब आफ्नो आफ्नो त फ्यामिली जस्तो हो नि त होइन। अनि फ्यामिली जस्तो हो, अब टिकटकहरू युट्युबहरू चलाएपछि त टिकटक युट्युब फ्यामिली जस्तो हो नि त म त। अनि त्यही हो साथीहरू, होइन टिकटक युट्युब फ्यामिलीहरूले त अब लगभग पनि कति अब गेस्टहरू गर्नुपर्ने हुन्छ। अब त्यही हो साथीहरू होइन। अब टिकटकमा मैले त टिकटकमा चाहिँ धेरै भाइरल छुइनँ म, त्यही हल्का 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 भ्युज गएको छ नि, त्यही हो साथीहरू। अनि युट्युबमा त सब्सक्राइब गर्नु नभुल्नु होला। म यसरी भ्लग बनाइहिँड्छु। अब म जता जता पाएँ त्यतै हिँड्नु पनि भ्याउँदिनँ होइन। अनि यो कारण पनि हो कि जता पाएँ त्यतै किन हिँड्नु भ्याउँदिनँ भने चाहिँ अहिले आन्दोलनको कारणले चाहिँ म जता पाएँ त्यतै हिँड्नु भ्याउँदिनँ। र अनि अब जाँदाखेरि त अब बनाएको छु, जता जाँदाखेरि पनि मैले भ्लग त बनाएको छु। अनि त्यही हो साथीहरू। अनि हाम्रो त्यो अब ट्याक्कसँगले त्यही अस्ति त मैले यहाँनिर आएर भिडियो बनाएको थिएँ, यही खोरमा होइन, यही खोरमा आएर भिडियो बनाएको थिएँ। अनि कुन हो सुँगुर भनेपछि त मैले भिडियो बनाएको त यो हो। यसलाई त हामीले दसैँमा काट्नुपर्ने हुन्छ। अनि दसैँमा चाहिँ डेली मासुको भिडियो आउनेछ, मासु खाएको। अनि यहाँ छ यो काट्ने सुँगुर चाहिँ दसैँमा चाहिँ। अनि यताको त अलिक सानो छ। अस्ति मैले यहाँ आएर बनाएको थिएँ भिडियो। अनि म त प्रायः जस्तो कता कता कतानिर भिडियो बनाउँछु। अनि त्यही अब यो उतानिर त बनाउँछु, यो खोर देख्यो नि यता त्यो बारीपट्टि, अनि यता कहिले, अनि यतानिर बनाउँछु। आज त मैले जम्मै देखाउने काम हो क्या मेरो त। अनि कहिले यता बनाउँछु, कहिले यो धानबारीमा बनाउँछु। अनि उतो कोला देखिराख्नुपर्छ हो, त कोलालाई झिक्यो, त्यो एक दुई कोसा झिकेर त्यतै काँचै खान्छु। अनि अब कति प्रायःहरूले चाहिँ अब मेरो अरूभन्दा नि स्टिकै छैन। एउटा सेल्फी, अब एउटा स्टिक त किन्नुपर्ने छ, स्ट्यान्ड स्टिक पनि हो, स्ट्यान्ड पनि हो भन्नुपर्छ होइन। अनि हिजो त मैले जस्तै गरी यो भ्लगमा लाउँदाखेरि चाहिँ कुन बोका लगेको थिएँ भनेपछि चाहिँ यो बोका चाहिँ जिउँदैछ, मरेको छैन, यो कालो बोका हो, जिउँदैछ है। यसलाई चाहिँ हामीले मारेको रूपमा चाहिँ हामीले चाहिँ बनाएको थियौँ। र हिजो चाहिँ मासुको भिडियो बनाएको थियौँ, मासु ल्याइरहेको थियो मैले बजारदेखि नै। अनि यसलाई चाहिँ मारे जस्तो गरेर त्यहाँदेखि मैले मासु खाएको थिएँ, आन्द्राहरू ल्याएको थिएँ, एक दुई चोक्टा ल्याएको थिएँ आधी केजी जति। तर अनि मलाई त हिजोको भिडियोले धेरै असर गरिरहेछ, अलिक अर्कै अर्कै टाइपको उल्टी उल्टी आउने टाइपको भएर अब मजाले धुएको त्यही पनि होइन। अनि यहाँ मलाई यहाँ छ यो हिजोको बोका चाहिँ। अनि अब चाहिँ लगभग पनि मैले चाहिँ भिडियो बनाउने भनेको चाहिँ कि यहाँ हो होइन, यहाँ पऱ्यो हो। अनि अहिले त यस्तो घाम लागिरहेको छ कि है, अनि मोबाइल लिएर बाहिर निस्किनै भएको छैन। त्यही हो साथीहरू, अब केटा हो, अब के गर्छ होइन, अब मेरो पनि त्यही हो। अनि अब कतिले अब मेरो त धेरै युट्युब च्यानल त धेरै दिनपछि खोलेको हो।
त्यही हो साथीहरू होइन। अब चाहिँ म डेली कन्टिन्यू भिडियो लाउँछु। युट्युबमा चाहिँ अब भ्लगहरू पनि लगाइराखेको हुन्छु, अफ्रिकनहरू भिडियो पनि लगाइराखेको हुन्छु। अनि मैले चाहिँ आज चाहिँ म भिडियो बनाउँदिनँ, किनभने चाहिँ त्यही हिजोकै भ्लगमा भिडियोहरू छ मेरो, त्यही भिडियो काट्दै लगाइदिन्छु। अनि आज चाहिँ मेरो फ्री हो, नभए चाहिँ म यतिखेर ध्वाँसो साँसो दलेर चाहिँ ट्याक्कैसँगले चाहिँ बनाइसकेको हुन्थेँ। अनि मेरो सामानहरू चाहिँ माथि छ, अनि कोही पनि हुँदैन क्या घरमा। अनि अस्ति चाहिँ इस्कुस र घेरौलाहरू चाहिँ झुन्ड्याएर मैले मारे जस्तो गरेर चाहिँ त्यही पकाएर खाएको थियौँ। अनि धेरै जस्तो लाइफमा चाहिँ त्यो भाषा डुडुको नकोफो भनेको चाहिँ कुन भाषा हो, के भाषा हो भनिराखेको थियो। अनि त्यो भाषा त म पनि बुझ्दिनँ प्रायः जस्तो अब होइन, अब म पनि बुझ्दिनँ, म पनि अफ्रिकन, म पनि प्योर नेपाली नै हो नि त, अब अफ्रिकन होइन नि त, अनि त्यही भएर म पनि बुझ्दिनँ। अनि त्यही हो साथीहरू, जम्मैले सपोर्ट गर्नु नभुल्नु होला, सब्सक्राइब हानिदिनु होला। र अनि सब्सक्राइब हानिसकेपछि चाहिँ अनि जम्मैले माया पनि देखाइदिनु पऱ्यो होला। म सब्सक्राइब आज मैले धेरै दिन भयो सब्सक्राइब कति छ भनेर नहेरेको, अब आज हेर्छु। अनि को कोले सब्सक्राइब गरिदिनु भएको छ र को कोले गरिदिनु भएको छैन, अब गरिदिनु भएकोले ठिकै छ, नगरिदिनु भएकोले गरिदिनु होला। र आज म सब्सक्राइब फिर्ता गरिदिने आँटिरहेको छु आज चाहिँ। अनि त्यही हो साथीहरू। अनि यतै छ रामपुरको हाल खबर, रामपुरतिरको चाहिँ यस्तै छ चल्दै। अनि अब तपाईँहरूको ठाउँतिर चाहिँ कस्तो छ? हाम्रो रामपुरतिर चाहिँ यस्तै छ, घाम लागिरहेको छ। बिहान हिजोदेखिको पानी परेर चाहिँ बिहान रोकेको, अनि अहिले चाहिँ ट्याक्कसँगले घाम लागिरहेको छ। फेरि भरे बेलुकादेखि पानी पर्न थाल्छ। अनि त्यो टरेलामा चाहिँ के लगाएको भनेपछि खुर्सानीहरू, अनि खुर्सानीहरू रोपेको छौँ मैले पनि रोपेको हिजो। अनि ल केटा हो, अब यतिखेर पनि लाइन गएको छ है, लाइन गएर लाइन गएको गएको गर्दैछ। अनि अब चाहिँ ल ल ल अहिले अब चाहिँ उता पनि मलाई बोला बोलाएको छ। अब चाहिँ म एउटा।